मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी क्षेत्रमा अवस्थित दुर्गम गाउँपालिका हो। कैलालीलाई सुविधा सम्पन्न जिल्लाको रूपमा चिनिए पनि मोहन्याल गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जो अति विकट स्थानमा रहेको दुर्गम पालिका हो। साँझमा धीप धीप बल्ने सोलर बत्ती, कहिलेकाहीँ मौसम बदली हुँदा सोलर नबलेपछि टुक्की बाल्नुपर्ने बाध्यता, साँझ पर्न नपाउँदै चकमन्न बन्ने गाउँ, सुनसान र एकान्त। न त बालबालिकाले उज्यालोमा पढ्न पाउँछन्, न त गृहिणीले उज्यालोमा घर धन्दा नै गर्न पाउँछन्। यसरी नै कैयौं पुस्ताले जीवन बिताएको कैलाली स्थित मोहन्यालका खिमडीवासी अहिले विद्युत पुगेपछि दङ्ग भएका छन्।
मलाई पनि अत्यन्तै खुसी लागेको छ। मोहन्यालवासीहरूले आज चाहिँ विद्युत बाल्ने भर्खरै मात्र चाहिँ गाउँपालिका अध्यक्षज्यूले विद्युतको स्विच थिचेर चाहिँ उद्घाटन गर्नुभयो। अत्यन्तै खुसी छौँ। त्यो हुनाले आज चाहिँ अत्यन्तै खुसी भएका छौँ हामी।
पहिला सबभन्दा पहिला हाम्रो विद्युत थिएन, बाटो थिएन। अहिले एकचोटि पहिला बाटो आएर पनि हामी एकदम उत्साहित नै थियौँ सर। त्योभन्दा पछि अझ विद्युत आएको हुनाले होइन, स्थानीय भएको नाताले र यता उडार चढाव त धेरैहरू आए। अब यताउति काम गर्ने क्रममा अप्ठ्यारो भूगोलको अनुसारले नै धेरै गाह्रो छ। त्यो हुनाले ठिकै छ, अहिले एकदमै खुसी छ हाम्रो यो मोहन्याल जनता नै सबै खुसी छौँ हामी।
मैले त्यहाँ सबै ठाउँमा आयो, हामी खुसीमा छौँ। विद्युत आएकोमा हामी उहाँहरूलाई, पहलमानपुरलाई साथसाथै अब यो नेपालको जो प्राधिकरण राष्ट्रिय प्राधिकरण उहाँहरूलाई धन्यवाद छ।
शिक्षा, स्वास्थ्य, यातायात लगायत विकासका पूर्वाधारहरूको पर्याप्त संरचना नभइसकेको यस पालिकामा 2082 को जेठ 23मा राष्ट्रिय प्रसारणको विद्युत जोडिएको हो। सबै वडाका केन्द्रसम्म केन्द्रीय लाइन विस्तार र 5 वर्षभित्र नगरपालिकाका सबै गाउँमा विद्युतीकरण गर्ने प्रतिबद्धता अनुसार विद्युत विस्तारको काम भइरहेको गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले बताए। अहिले मोहन्याल गाउँपालिकाको 70% ठाउँमा विद्युत पुगेको छ। विद्युतले सर्वसाधारणलाई सहज बनाई आर्थिक उन्नतिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
हामी आजभन्दा हिजो साँझसम्म पनि हामी यहाँ टुक्की बालिरहेका थियौँ, सोलरको उसमा चाहिँ काम गरिरहेका थियौँ। गाउँपालिकाको सम्पूर्ण प्रशासनिक काम पनि सोलरको भरमा चलेको थियो। आज एउटा खुसीको, एउटा गौरवको दिन पनि हो। यो एउटा विकासको सडकसँगै सडक पछिको दोस्रो एउटा विकासको मुख्य पूर्वाधार हो। अब यो चाहिँ आज हामीले यहाँ आज हामी यहाँ कार्यक्रम पनि विद्युतकै सहारामा कार्यक्रम गरिरहेका छौँ। यो हामी सबैको लागि र खास गरी मन्यालको लागि, मन्याली जनताको लागि एउटा ऐतिहासिक दिन हो र खुसीको दिन हो भन्ने मलाई लाग्छ।
नेपाल विद्युत प्राधिकरण पहलमानपुर वितरण केन्द्रका प्रमुख लोकविक्रम मल्लले भौगोलिक विकटता केही समस्या भएको तर स्थानीय सरकारसँगको सहजीकरणमा गाउँमा 11 केभीको विद्युत लाइन सेवा पुर्याइएको बताए। अहिले विद्युत मिटर जडानका लागि आवेदन दिएका घरमा मिटर जडानको काम भइरहेको उनको भनाइ छ।
नेपाल विद्युत प्राधिकरण भजनी वितरण केन्द्रले मोहन्याल गाउँपालिका, जोशीपुर गाउँपालिका र भजनी वितरण के अरे भजनी नगरपालिकामा आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ।
मोहन्याल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रूपेश कुमार शर्मा बरालले विगतमा गाउँपालिकाको प्रशासकीय काम पनि वैकल्पिक सोलरको भरमा हुँदै आएको बताए। अब बिजुली पुगेसँगै विकासका अन्य सम्भावनाका ढोका खुल्ने अपेक्षा गरिएको छ।
आजको दिन यसरी उद्घाटन हुँदै गर्दाखेरि मलाई सम्झना छ, म लगायत मेरा साथीहरूसँग कुरा गर्ने गर्थेँ पोहोर परार सालतिर। मोहन्यालमा कम्तीमा 5 वर्ष या 10 वर्षसम्म विद्युत आउँदैन, किनकि यहाँको केन्द्रबाट यहाँको उदासीनता हामी हेर्ने गर्थ्यौँ, सडक पनि पुगेको थिएन। भनेपछि विभिन्न ठाउँमा बत्ती पुगिसकेको छ। यो नेसनल हाइवेबाट जम्मा हामी 52 किलोमिटर माथि छौँ र पनि अहिलेसम्म विद्युत पुगेको छैन। 5-10 वर्षसम्म बत्ती आउँदैन। र यसका लागि राष्ट्रिय एनइए, नेपाल विद्युत प्राधिकरण, निर्माण व्यवसाय र विशेष गरी गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगतको 1.5-2 वर्षमा यो गतिमा यस ठाउँमा चाहिँ विद्युत आइसकेको छ।
दुर्गम गाउँ बस्तीलाई सुगम बनाउने भनेकै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र सञ्चार हुन्। यी तीनवटै सुविधाबाट वञ्चित भई वर्षौंदेखि कष्टकर जीवन बिताएका मोहन्यालवासीमा खुसियाली छाएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।